안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। भिडियोहरू अपलोड गर्ने क्रममा चाहिँ निरन्तर तपाईलाई चाहिँ उपयोगी हुन सक्ने र ज्यादाभन्दा ज्यादा तपाईलाई चाहिँ डिमान्ड गर्नुभएको र साथसाथै दिइसक्नुभएका एक्जाम विद्यार्थीहरू जुन दिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ सोधपुछ गर्दाखेरि अलिक धेरै दोहोरिएको वा त्यसरी धेरैचोटि सोधिएका सँग सम्बन्धित भएका केही टपिक्सहरूलाई चाहिँ उठाएर तपाईँहरू माझमा चाहिँ राख्ने गरेको छु। र त्यसै क्रममा आज पनि म तपाईँहरू माझमा चाहिँ एउटा फिल्कानेमा प्राय ग्रामरसँग सम्बन्धित कुराहरू चाहिँ जुन सोधिराखेको कुराहरू चाहिँ यो चाहिँ लते उल्ते र दागा बिचको एउटा भिन्नता यानि कि कम्पेरिङ दिएर पनि यो बारेमा सोधिएको रहेछ। र यसलाई चाहिँ हामीले चाहिँ इनकेस आइहाल्यो भने कसरी चाहिँ हामी यसलाई सल्भ गर्ने, यसमा के भिन्नता छ र हामीले नेपाली पढ्दा यो लगभग उस्तै सुने तापनि यसमा के त्यस्तो भिन्नता छ जसले गर्दा चाहिँ हामीले चाहिँ राइट एन्सर हान्न सक्छौँ। आज त्यसैको बारेमा छलफल गरेर भोलिको दिनमा तपाईँलाई आइहाल्यो भने कसरी सल्भ गर्ने त्यसको हल्का टिप्स सिक्छौँ र त्यो टिप्स अनुसार हामी गयौँ भने भोलिको दिनमा योसँग कुनै कन्फ्युजन नहुन सक्छ भन्दै आज चाहिँ तपाईँले चाहिँ मेरो स्क्रिन ब्याकमा दिइसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा लते उल्ते भर्सेस दागा, जुन चाहिँ तपाईँ चाहिँ 3-4 चोटि मैले धेरै विद्यार्थीसँग इन्क्वायरी गर्दाखेरि धेरै विद्यार्थीबाट चाहिँ यो चाहिँ लगभग तपाईँको चाहिँ योसँग सम्बन्धित क्वेसन आएको थियो भन्नुभएको थियो र त्यसैलाई चाहिँ हामी आज चर्चा गर्दैछौँ र हेर्दैछौँ। ठिक छ, ल अब हामी लते उल्ते र तपाईँको चाहिँ के हो त दागा। ठिक छ, अब यहाँ चाहिँ मैले हुबहु कोरियामा चाहिँ जस्तो एक्जाम सोधेको थियो त्यो एक्जामकै सेम क्वेसन त होइन, त्यो प्याटर्नमा सोधिएको क्वेसन हो। त्यही भएर यस्तो बेलामा त्यस्तो प्याटर्नको क्वेसन आयो भने हामीले कसरी गरिन्छ भन्ने कुरा हो। हेर्नुहोस् है, तपाईँले पनि यसमा हेर्नुहोस् त एकचोटि। अझै खोङजाङएस भनेको छ, तपाईँको चाहिँ के हो त हिजो कारखानामा अब इरादागा काम गर्दाखेरि अथवा काम गर्दै गर्दा होइन, अनि इरेसु के हो त इरेसुल्ते भनेको छ। इरेसुल्ते भनेको चाहिँ तपाईँको चाहिँ लते उल्तेको पास्ट हो यो। भनेपछि हिजो काम गरेको बेलामा, हजुर, भनेपछि हिजो कारखानामा काम गरेको बेलामा साजङनिम्दो के हो त वाससयो भनेको छ। यो वाससयो भनेको चाहिँ पूर्ण तपाईँको भूतकाल हो। यसलाई चाहिँ के हो त आउनु भएको थियो भन्नुपर्छ। के अरे आउनु भएको थियो है, एको थियोमा लानुपर्छ है, एको थियो। त्यसो भने अब हेर्नुहोस् है, यो लते उल्ते जसलाई हामी ने बेलामा अथवा इरहेको बेलामा, दागालाई चाहिँ हामी दै गर्दा अथवा यसलाई दाखेरी भनेर पढ्छौँ भने अब यहाँनिर हेर्दाखेरि नेपालीमा लगभग दुइटै मिल्छ। हिजो कारखानामा काम गर्दाखेरि मालिक पनि आउनु भएको थियो, साजङ्नी भनेको मालिक, यो पनि नेपालीमा मिल्छ। अब हिजो कारखानामा काम गरेको बेलामा मालिक पनि आउनु भएको थियो, यानि कि यो नेपालीमा पढ्दा दुइटै मिल्छ, तर कोरियामा यो दुइटै लाउन चाहिँ पाइँदैन। यसको लागि हामीले नियम कानुनले बाँधेको कारणले गर्दाखेरि यति बेला यहाँ दागा लाउनु नपाएर हामीले लते उल्ते मात्रै लाउन पाइन्छ। किन यस्तो पाइन्छ, किन यस्तो भएको हो त, यसको बारेमा विस्तृत जानकारी लिन्छौँ। धेरै छैन, छोटो छ, त्यही एउटा सानो ट्रिकलाई हामी बुझ्यौँ भने हामी भोलिको दिनमा झुकिनु पर्दैन। ठिक छ, त्यसो भने अब चाहिँ हामी यो लते उल्ते र दागा बिचमा के भिन्नता छ र किन यस्तो भयो त्यसलाई नै आज मध्यनजर गर्नेवाला छौँ। ल त्यसो भने अब चाहिँ हामी सुरु गरौँ लते उल्ते र धागा बिचको के भिन्नता छ भन्ने कुरा हो। ठिक छ, ल अब हामी यसलाई सरसरी ढिलो नगरिकन सरसरी यहाँ पढौँ अनि हामी बुझौँ न त है, यहीँबाट पनि पढ्दा पढ्दा पनि बुझिन्छ। ल त्यसो भने लते उल्ते भर्सेस के हो त धागा। भोलिको दिनमा यो दुईटा अप्सनमा आएर यो दुईटा मध्ये एउटा छान्नु पर्यो भने केलाई अन्तर राखेर केलाई मध्यनजर गरेर उनीहरूले क्वेसन बनाएको थिए त, यसपालि म्यानुफ्याक्चरिङमा केलाई आधार मानेर यो दुईटा मध्येमा एउटा छान्ने हो त भनेर धेरै विद्यार्थीले सोध्नुभयो। त्यही भएर यसलाई चाहिँ मैले अगाडि बढ्दैछु। ठिक छ, भनेपछि यी दुवै ग्रामरहरूले एउटै काम गरिरहेको वा भइरहेको अवस्थाको बिचमा थप अरू काम भएका प्रसङ्गहरू जोड्ने काम गर्छ। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भने नि, यो दागा र लते उल्तेले एकै किसिमको वाक्य जोड्ने काम गर्छ। यो फरक फरक खालको वाक्य होइन, एकै अवस्थाको एकै किसिमका वाक्य जोड्ने काम गर्छ। त्यसैले गर्दाखेरि यो दुईटा बिचलाई कम्पेयर गरेर दिन्छ। तर त्यो बिचमा के फरक छ अहिले हामी यहाँ तल पढ्छौँ। तर अहिले भन्नु यो लाइनले भन्नु खोजेको के भने तपाईँ एउटा काम कुनै गर्दै हुनुहुन्छ, ठिक छ, यो एउटा फर्स्ट काम गर्दै हुनुहुन्छ, ठ्याक्क बिचमा अर्को काम सुरु गर्नुहुन्छ भनेपछि यो फर्स्ट काम अनि यो सेकेन्ड काम, ठ्याक्क यहाँ बिचमा तपाईँ चाहिँ यो फर्स्ट काम रोकेर अर्को काम गर्नुहुन्छ भने त्यति बेलाको त्यस्ता दुईटा प्रसङ्ग भएका वाक्य मात्रै यो लते उल्ते वा दागाले जोड्ने काम गर्छ। त्यसो भने एकै किसिमका दुई वाक्यहरू जोडे तापनि केही फरकहरू चाहिँ छन्। भनेपछि एकै किसिमका अवस्था जुन चाहिँ हाम्रो चाहिँ एउटा काम गर्दा गर्दै बिचमा केही काम भएका कुराहरू चाहिँ जोड्नु पर्यो भने हामीले लते उल्ते वा दागा एकै किसिमका प्याटर्नका वाक्य जोडे तापनि, दुई वाक्य जोडे तापनि केही फरक चाहिँ छन्, जसमा चाहिँ जुन यस प्रकारका छन् भनेर यहाँ देखाएको छु। मेन यही भाग हो। यो भाग बुझेपछि त तपाईँको चाहिँ यो अन्तर बुझेपछि चाहिँ हामी कहिले पनि लते उल्तेमा र दागामा झुकिँदैनौँ। यिनीहरू एकै किसिमका एउटा काम गर्दा गर्दै बिचमा अर्को काम गरेको भन्ने बुझिन्छ। जस्तै म सुतिरहेको बेलामा पानी पर्यो भनेको छ, पानी पर्यो भनेपछि तपाईँ र पानी पर्नु सँगै भएको होइन, तपाईँ फर्स्ट सुतिराख्नु भएको थियो र बिचमा के हो त पानी पर्यो हो, यस्तो के बिचमा केही कुरा भएको। जस्तै म फुटबल खेल्दाखेरि लडेँ, भनेपछि फुटबल खेल्दै थियो ऊ, अनि लडेपछि फुटबल काम सकिन्छ अनि लड्ने मात्रै काम रहन्छ हो। यस्ता दुईटा वाक्य जोड्नु पर्यो भने हामीले जहिले पनि लते उल्ते वा दागा लाउनुपर्छ। तर त्यसो हुँदा हुँदै पनि एउटा ध्यान दिनुपर्ने कुरा के हो त्यसलाई अब हामी यहाँ हेर्छौँ। त्यसो भने अब यो भिएसटी प्लस लते उल्ते यसलाई हामी ने बेलामा भन्न पनि सक्छौँ अथवा कोही कोही बेला यसलाई यी रहेको बेलामा पनि भन्न सक्छौँ। यो चाहिँ नाउनमा पनि लाग्छ, ते नाउनमा पनि लाग्छ, त्यति बेला को बेलामा भन्नु पर्यो। अनि दागा चाहिँ दाखेरी वा दै गर्दा दुइटै तरिकाले पढ्न सक्छौँ, तर यो चाहिँ नाउनमा लाग्दैन। त्यसो भने अब सुन्नुहोस् है, एउटा काम गरिरहेको वा भइरहेको अवस्थाको बिचमा अर्को काम गरेको वा भएको कुराहरू जोड्ने क्रममा, अब यही हो है भिन्नता, ठुलो भिन्नता यही हो। किनभने यसले पनि त्यस्तै खालको वाक्य जोड्छ, एउटा कामहरू भइरहेको बेला बिचमा अर्को काम गर्ने हो। तर भिन्नता यहाँ के छ भने हेर्नुहोस् है, कुराहरू जोड्ने क्रममा काम गर्ने व्यक्ति दुवै वाक्यमा एउटै होस् वा फरक फरक होस्, साथै दोस्रो काम हुँदा पहिलो कामलाई असर परोस् वा नपरोस्, जस्तो सुकै अवस्थामा पनि यो फर्मेट युज गर्न सकिन्छ। यानि कि लते उल्तेलाई हेर्दाखेरि के रहेछ भने एउटा काम तपाईँ गर्दा गर्दै बिचमा केही काम गर्नुभयो है, एउटा काम गर्दा गर्दै बिचमा एउटा केही काम गर्नुभएका कुराहरूलाई जोड्ने क्रमलाई गर्दाखेरि हामीले लते उल्ते त प्रयोग गरिन्छ। तर त्यो लते उल्ते दुईटा वाक्यमा त पक्कै काम गर्ने कर्ता हुन्छ नि त होइन। हो, त्यो काम गर्ने कर्ता एउटै होस् या फरक फरक होस् त्यसले केही मतलब राखेन। एउटै हुनुपर्छ भन्ने पनि छैन, फरक फरक हुनुपर्छ भन्ने छैन, एउटै भए पनि लाग्यो, फरक फरक भए पनि लाग्यो। अथवा पहिलो काम जुन तपाईँले गरिराख्नु भएको छ अर्को काम गर्दाखेरि त्यसले पहिलो कामलाई रोकोस् या नरोकोस् कुनै मतलब छैन। जस्तै म सुतिरहेको बेलामा पानी पर्यो, अब तपाईँ घरभित्र सुतिराख्नु भएको छ भने त बाहिर पानी पऱ्यो भने त तपाईँको त निन्द्रा त्यसले डिस्टर्ब त गर्दैन नि त, तपाईँ फेरि मजाले सुत्न पनि सक्नुहुन्छ, फेरि कसैलाई डिस्टर्ब पनि गर्न सक्छ। हो, त्यही भएर त्यसले डिस्टर्ब गरोस् या नगरोस् केही मतलब छैन। त्यति बेला हामीले लते उल्ते जस्तै सुकै अवस्थामा लाउन सक्छौँ अरे। तर अब हामीले चाहिँ यसलाई हेर्दाखेरि दागालाई अब के छ त भन्ने कुरा हेरौँ चाहिँ। अब दागा पहिलो काम गर्दै गर्दाको अवस्थामा अर्को केही काम भएको वा गरेको कुराहरू यसले पनि जोड्छ, तर पहिलो वाक्यमा जो काम गर्ने कर्ता छ त्यही कर्ता दोस्रो वाक्यमा पनि हुनु नै पर्छ, अर्थात् फरक फरक हुनु हुँदैन। साथै दोस्रो काम हुँदा पहिलो कामलाई असर वा बाधा पुर्याएको हुनु नै पर्छ अरे। ल, भिन्नता यही हो, ठिक छ। त्यसो भने तपाईँले अब दागालाई चाहिँ के बुझ्नु पर्यो भने दागा पनि सेम त्यही, एउटा काम हुँदा हुँदै बिचमा अर्को काम गरेको चाहिँ हो रहेछ, तर त्यो काम गर्ने, त्यो दुईटा काम गर्ने व्यक्ति एउटै हुनु पर्यो। रामले गरेछ भने दोस्रो काम पनि राम नै हुनु पर्यो, म भन्ने मान्छेले गरेछ भने दोस्रो वाक्यमा पनि मले नै गरेको हुनु पर्यो। अलग अलग मान्छे छ भने त्यति बेला दागा लागेन। र अर्को कुरा के हो भने तपाईँले कुनै पनि काम गरिराख्नु भएको छ, दोस्रो काम हुन्छ भने त्यो कामले तपाईँको पहिलो कामलाई असर गरेको हुनु पर्यो वा बाधा पुर्याएको हुनु पर्यो, र त्यसको लागि त पक्कै तपाईँ एउटै मान्छे हुनु पर्यो, हो कि होइन? एउटै मान्छे छ भने त पहिलाको काम रोकेर अर्को दोस्रो काम हुन सक्छ। त्यही भएर यस्तो दागालाई हेर्नु र यो लते उल्तेको बिचको भिन्नता भनेको चाहिँ काम गर्ने मान्छे कस्तो छ, त्यो कर्तालाई मध्यनजर गरेर लते उल्ते लाउने कि दागा लाउने भन्ने सन्दर्भ चाहिँ हुँदो रहेछ। जसमा हामीले बुझ्यौँ लते उल्ते जोसुकै होस् काम गर्ने मान्छे एउटै व्यक्ति दुइटै वाक्यमा होस् या फरक फरक व्यक्ति होस्, राम राम वा राम र श्याम जस्तै सुकै भए पनि लते उल्ते लाउन पाइयो। साथसाथै पहिलो कामले जुन पहिलो काम छ त्यो पहिलो कामलाई दोस्रो कामले बाधा पुर्याओस् या नपुर्याओस् त्यो जस्तै बेला पनि लते उल्ते लाउन पाइयो। भनेपछि यसो बुझ्दाखेरि लते उल्तेमा त्यस्तो केही नियम छैन, जस्तै सुकै अवस्थामा पनि लते उल्ते लाग्यो। तर दागालाई चाहिँ फेरि हामीले अलिक विचार गर्नुपर्दछ, किनभने एउटा काम गर्दा गर्दै दुईवटा जुन त दोस्रो काम गरिन्छ त्यो दुईवटा वाक्य त्यसरी जोड्दाखेरिको क्रममा काम गर्ने मान्छे एउटै हुनु पर्यो, त्यो काम गर्ने मान्छे एउटै छ र साथसाथै पहिलो कामलाई दोस्रो कामले डिस्टर्ब गर्छ भने मात्रै हामीले दागा लाउनु पर्दो रहेछ। त्यसो भने अब यहाँ फोगीहरू हेरौँ अनि अझै मजाले बुझिन्छ। हेर्नुहोस् है, लते उल्तालाई हेरौँ। छनुन छाल्ते आन्साङ आएदुरी तदुरयो भनेको छ। भनेपछि छनुन भनेको म चाहिँ, छाल्ते सुत्ने बेलामा, आन्साङ आएदुरी भनेको चाहिँ सधैँ बच्चाहरूले हल्ला गर्छन् भनिरहेको छ। भनेपछि यहाँ सुत्ने को? म। सुत्ने म, तर हल्ला गर्ने को? बच्चा। हेर्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँ सुतिरहेको हुनुहुन्छ नि त, तपाईँ सुतिरहेको हुनुहुन्छ, एउटा काम सुरु भयो, तर तपाईँ सुत्ने बेलाको तपाईँको बिचमा बच्चाहरूले हल्ला गर्यो भने चाहिँ बिचमा हल्ला गर्यो नि त होइन। जस्तै तपाईँ सुतिराख्नु भएको थियो, तपाईँ फर्स्ट काम सुतिराख्नु भएको थियो, बिचमा के हो त केटाकेटीहरूले हल्ला गर्छन्, सधैँ हल्ला गर्छन् भनेपछि यति बेला बच्चाहरू हल्ला गर्ने, सुत्ने तपाईँ, भनेपछि काम गर्ने मान्छे फरक भएको भएन, काम गर्ने मान्छे फरक भयो भने यति बेला तपाईँले लते उल्ते लाउन पाउनुहुन्छ तर दागा लाउन पाउनुहुन्न, किनभने काम गर्ने मान्छे अलग हुने बित्तिकै हामीले लते उल्ते मात्रै लाउन पाइन्छ, दागा लाउन पाइँदैन। ठिक छ, हो यस्तै भएर यति बेला लते उल्ते मात्रै लाग्यो। अब हेर्नुहोस्, छिङ्गुनुन हाँगुगरुल खोङ्बु आल्ते छायो भनेपछि अब छिङ्गुनुन भनेको साथी चाहिँ कोरियन भाषा पढ्ने बेलामा छायो भनेको छ, सुत्छ भनेको छ। भनेपछि अध्ययन गर्ने पनि साथी, सुत्ने पनि साथी हो। यस्तो बेलामा काम गर्ने एउटै मान्छे छ कि छैन त? हो, काम गर्ने मान्छे एउटै छ। यति बेला लते उल्ते पनि लाउन पाइन्छ, साथसाथै दागा पनि लाउन पाइन्छ, किनभने काम गर्ने मान्छे एउटै छ भने त हामीले दागा पनि लाउन पाइन्छ, लते उल्ते पनि लाउन पाइन्छ। मात्र एउटा कुरा ध्यान दिनुपर्ने कुरा भने काम गर्ने मान्छे फरक फरक छ भने चाहिँ त्यति बेला हामीले दागा लाउन पाइएन, लते उल्ते मात्रै लाउन पाइयो। भनेपछि काम गर्ने कर्ता व्यक्ति को छ त्यसलाई ध्यान दिनुपर्छ है। जस्तै हेर्नुहोस् है, छुक्कु हादागा भनेपछि फुटबल खेल्दाखेरि नमजसयो भनेको छ, फुटबल खेल्दाखेरि लडे भनेको छ। अब फुटबल खेल्ने को? उही नै, लड्ने को? उही नै। भनेपछि यहाँ कर्ता जुन छ त्यो दुईटै काममा म भन्ने व्यक्ति नै छ, एउटै छ। त्यति बेला हामीले चाहिँ यहाँ दागा भनेर भन्न सक्छौँ, किनभने एउटै कर्ता छ भने दागा लाउन एकदम सम्भव हुन्छ, तर फरक फरक छ भने चाहिँ दागा कहिले पनि लाउन मिल्दैन। यति बेला हामीले लते उल्ते लाउँदा पनि फरक चाहिँ पर्दैन। तर यस्तो काम गर्ने एउटै भएको अवस्थामा, काम गर्ने मान्छे एउटै भएको अवस्थामा लते उल्ते र दागा कम्पेरिङ गरेर त्यस्तो क्वेसन बनाउन मिल्दैन, किनभने दुइटै लाउन पाइन्छ। अनि छिङ्गुनुन इरादागा मानी छाक्ताम हेयो भनेको छ। यो छाक्ताम आधा भनेको गफ गर्नु है, गफ गर्नु, यो अनावश्यक गफहरू गसिपहरू होइन, तपाईँको चाहिँ अब कामभन्दा बाहिरको कुराहरू गर्नुलाई चाहिँ छाक्ताम आधा भनिन्छ। त्यसो भने साथी चाहिँ काम गर्दाखेरि धेरै गफ गर्छ भनेपछि को? काम गर्ने पनि साथी, गफ गर्ने पनि साथी, काम गर्ने मान्छे एउटै भयो, त्यही भएर हामीले चाहिँ दागा लाउन पायौँ। त्यही भएर जहिले पनि याद गर्नुहोस्, काम गर्ने मान्छे एउटै छ भने दागा लते उल्ते दुइटै लाउन पाइन्छ, तर काम गर्ने मान्छे फरक फरक छ भने हामीले के हो त दागा लाउन पाइँदैन, लते उल्ते मात्रै लाउन पाइन्छ। र हामी यही दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। ठिक छ, काम गर्ने मान्छे छ भने दुइटै लाउन पाइयो, काम गर्ने मान्छे फरक फरक छ भने त्यति बेला दुइटै लाउन पाइँदैन, त्यति बेला लते उल्ते मात्रै लाउन पाइन्छ, दागा लाउन पाइएन। पक्कै पनि यसको बारेमा हल्का बुझ्नुभयो होला, राम्ररी बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। साथसाथै यसलाई अझै मजाले कन्फर्म हुन लागि थप अर्कोमा पनि जाउँ, त्यहाँ पनि अझै मजाले बुझाउँछु। ठिक छ, ल अब अर्कोमा जाउँ त। ल समरी भनेपछि यो चाहिँ समराइज, यो चाहिँ तपाईँले चाहिँ अहिलेसम्म हामीले अगाडि जे पढ्यौँ त्यसैको विषयवस्तुलाई के लाउँदैछु, सर भनेर जाउँ। जुन मैले अहिले भने हेर्नुहोस् है, दागा लाग्ने ठाउँमा लते उल्ते पनि लाग्न सक्छ मैले भनिहालेँ, किनभने दागा जहिले पनि फर्स्ट जुन तपाईँको चाहिँ एउटै व्यक्ति काम गर्ने व्यक्ति छ, पहिलोमा दोस्रोमा एउटै काम गर्ने व्यक्ति छ भने मात्रै दागा लाग्छ। तर त्यो दागा लाग्ने ठाउँमा लते उल्ते पनि लाउन सकिन्छ, किनभने लते उल्ते जस्तो बेलामा पनि लाग्छ। तर लते उल्ते लाग्ने हरेक ठाउँमा चाहिँ दागा लाग्दैन। मैले भनेको थिएँ नि त, किनभने लते उल्ते चाहिँ एउटै व्यक्ति होस् या फरक फरक व्यक्ति जस्तो बेला लाग्छ। त्यही भएर एउटै व्यक्ति छ भने दागा लते उल्ते दुइटै लाउन पाइयो, तर फरक फरक व्यक्ति छ भने त लते उल्ते मात्रै लाग्छ, दागा लाग्दैन। त्यही भएर लते उल्ते लाग्ने हरेक ठाउँमा चाहिँ दागा लाग्छ नि भन्न चाहिँ मिल्दैन। जस्तै एउटै काम गर्ने कर्ता दुवै वाक्यमा छ भने चाहिँ दुवै लाग्छ। मैले अघि भनिहालेँ, काम गर्ने कर्ता दुवै वाक्यमा के हो त, एउटै काम गर्ने कर्ता, एउटा काम गर्ने कर्ता दुवै वाक्यमा छ भने दुवै लाग्छ। लते उल्ते लाउन पाइन्छ, दागा पनि लाउन पाइन्छ। तर यस्तो प्रसङ्गमा चाहिँ भोलि पर्सि एपिएसले क्वेसन बनाउँदैन, किनभने त्यो पढ्न हामी किताब पढ्दाखेरि मात्रै नझुक्यौँ भनेर मैले तपाईँलाई दर्शाएको हो। त्यही भएर तपाईँले चाहिँ ओहो एउटै कर्ता हुँदा त दागा लाग्नुपर्ने, किन लते उल्ते आयो भन्नुहुन्छ कि यो पढिसकेर भन्नका लागि चाहिँ त्यस्तो चाहिँ भन्न पाइँदैन, किनभने एउटै काम गर्ने व्यक्ति छ भने दुइटै लाग्छ। तर फरक फरक कर्ता दुवै वाक्यमा छ भने चाहिँ दागा लाग्दैन, लते उल्ते मात्र लाग्छ। ए हेर्नुहोस् है, काम गर्ने मान्छे फरक छ भने चाहिँ लते उल्ते मात्रै लाग्छ, दागा लाग्दैन। जस्तै हेर्नुहोस् है, अझै छिङ्गु आगो छुक्कु हेसुल्ते भनेपछि हिजो साथीसँग फुटबल खेलेको बेलामा नमजसयो। भनेपछि फुटबल खेल्ने साथीसँग फुटबल खेल्ने को म, लड्ने को म हो। यति बेला हामी दुइटै यहाँ चाहिँ हामी चाहिँ यो लते उल्ते लाउन पाइन्छ, किनभने काम गर्ने मान्छे एउटै पनि छ। अब अझै छिङ्गु आगो छुक्कु हादागा नमजसयो भनेको छ, हिजो साथीसँग फुटबल खेल्दाखेरि लडे भनेको छ। अब साथीसँगै फुटबल खेलेको म भन्ने मान्छे र लड्ने पनि म हो। यसमा त यो दुईटै वाक्यमा सेम, त्यही हामीले यो मात्रै फेरेको, किनभने यहाँ खेल्ने पनि म, लड्ने पनि म, भनेपछि काम गर्ने मान्छे एउटै भयो भने लते उल्ते पनि लाग्छ, दागा पनि लाग्छ, यो राइट छ। यसलाई चाहिँ हामी दुईटै सन्दर्भमा बोल्न सक्छौँ। तर छनुन टेलिभिजन म चाहिँ टेलिभिजनलाई हैन, टेलिभिजन फोल्ते हेर्ने बेलामा नुल सधैँ छिङ्गुगा छन्वा हेयो भनेको छ। म चाहिँ टेलिभिजन हेर्ने बेलामा सधैँ साथीले फोन गर्छ अरे। अब हेर्नुहोस् है, फेरि टेलिभिजन हेर्नेको म, फोन गर्नेको साथी, भनेपछि यहाँ दुईटा काम त जोड्यो। भनेपछि म भन्ने व्यक्तिले टिभी हेर्दै थियो होला, फिल्म हेर्दै थियो होला, के हेर्दै थियो होला, तर हेर्दा हेर्दै बिचमा चाहिँ कता साथीले जहिले पनि फोन गर्दो रहेछ। भनेपछि यति बेला फोन गर्ने साथी, टिभी हेर्ने म, भनेपछि कर्ता अलग अलग भएको होइन हो। अर्थ कहीँ कि टिभी हेर्ने फाल्टै मान्छे, फोन गर्ने फाल्टै मान्छे, यसरी दुईजना मान्छे फरक फरक आयो भने त्यति बेला लते उल्ते चाहिँ लाउन मिल्छ। तर छनुन टेलिभिजन फोदागा नुल छिङ्गुगा छन्वायो भन्न चाहिँ पाइँदैन, किनभने दागामा काम गर्ने व्यक्ति फरक फरक हुनु कहिले पनि हुँदैन। यति बेला लते उल्ते मात्रै लाउन मिल्छ, यो बेलामा चाहिँ दागा लाउन मिल्दैन। र भोलिको दिनमा क्वेसन चाहिँ यो तरिकाले आएको हुन्छ, कम्पेयरिङ गरेर बनाइदिएको हुन्छ, जुन चाहिँ हामीले यो भिडियो सुरु गर्नुभन्दा अगाडि पनि त्यही कन्डिसन थियो। त्यही भएर त्यहाँनिर किनभने खोङजाङमा काम गर्ने व्यक्ति म भन्ने मान्छे थियो, तर आउने मान्छे को थियो त मालिक हो। दोस्रो काममा आउने मालिक थियो अनि काम गर्ने मान्छे म थियो। अलग अलग भएको कारणले गर्दा त्यहाँ दागा नलगाएर लते उल्ते मात्रै लागेको कारण त्यो हो। ठिक छ, बुझ्नुभयो पक्कै पनि। अब चाहिँ तपाईँ यसमा डाउट हुनु नहोला। लते उल्ते र दागा एकै किसिमको वाक्य जोडे तापनि काम गर्ने कर्ता अनुसार फरक किसिमले हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। एउटै व्यक्ति छ भने दागा पनि लाग्यो, लते उल्ते पनि लाग्यो, तर मान्छे फरक फरक छ भने चाहिँ लते उल्ते मात्रै लाग्छ, दागा कहिले पनि लाग्दैन। अब यो लते उल्तेको अझै थप कुराहरू एक दुईवटा हेरौँ न त है। एक दुईवटा कुराहरू छन् जुन चाहिँ हामी सरर बुझेपछि अनि हामीले चाहिँ खासै लते उल्ते र धागालाई बुझिराख्न पर्दैन। ल सिक्नु हो, अर्को कुरालाई हेरौँ। ठिक छ। अब यो थप भिएसटी र लते उल्तेको बारेमा के छ भने हेर्नुहोस् है, यसलाई हामीले चाहिँ के भन्छौँ भने यसलाई ने बेलामा भन्छौँ अथवा इरहेको बेलामा भन्छौँ। यो नाउनमा लाग्यो भने चाहिँ यसलाई के भन्छौँ त को बेलामा भन्छौँ।
यो लते उल्ते चाहिँ नर्मली कुनै पनि प्रेजेन्ट भइरहेको कुराहरूलाई दर्शाउँदाखेरि हो भने कुनै पास्टमा भइसकेको कुराहरू जुन चाहिँ तपाईँ चाहिँ विगतमा भइसकेको कुराहरूको बारेमा चर्चा गर्नु पर्यो भने चाहिँ हामीले लते उल्ते भन्दा पनि त्यसमा एउटा विशेष छ, त्यसलाई हेर्छौँ है। यसको पास्टमा भइसकेको कुराहरूको बारेमा कुरा गर्दा चाहिँ भनेपछि भइसकेको कुराहरूको बारेमा कुरा गर्दा चाहिँ हेर्नुहोस् है, भिएसटी प्लस अत आत यत हेत उल्ते लगाएर एको बेलामा भन्नुपर्छ। अनि त्यसमा लते उल्ते लाउनुभन्दा अगाडि भिएसटीमा अतात जोड्ने अनि मात्रै भन्ने। जस्तै छन्यगुल मगसुल्ते छिङ्गुगा वासयो भनेको छ। अब यसको मतलब यो खाएको कुरा पनि अगाडि नै र यो जुन तपाईँको साथीसँग जुन जाति साथी आएको छ नि त्यो कुरा पनि के हो त अगाडि नै। अब हेर्नुहोस्, सन्यगुल मगसुल्ते भने चाहिँ साँझको जुन डिनर खाएको बेलामा साथी आयो भनेपछि यो चाहिँ विगतमा भइसकेको कुरा रहेछ, साथी आयो भनिरहेछ। यसरी साथी आयो भनेपछि यहाँ हेर्नुहोस् त, खाना खाने म, आउनेको हो साथी, काम गर्ने कर्ता फरक फरक भयो भने लते उल्ते मात्रै लाउन पाइन्छ, यहाँ दागा लाउन पाइँदैन। र एउटा कुरा तपाईँलाई थाहा छ, यो अत आत लगाएर हामीले लते उल्ते बनाउन पाइन्छ, यानि कि लते उल्तेको पास्ट बनाउन पाइन्छ, तर दागाको कहिले पनि पास्ट हुँदैन। याद गरिराख्नुहोस् है, यो दागाको कहिले पनि पास्ट हुँदैन। अब देख्नु त हुन्छ, तपाईँले यसरी देख्नुभयो होला, अत आत गरेर दागाहरू भएको त देख्नुभयो होला, जस्तै खात दागा भनेर देख्नुभयो होला। तर यति बेला यो अत आत यत हेत दागा भनेको दागाको पास्ट होइन, यो दागाको पास्ट नभएर यो अर्कै ग्रामर हो जुन चाहिँ हामीले चाहिँ यसलाई तर फेरि वा अनि भनेर बुझ्छौँ। तर यो अतात दागा आउनु भनेको दागाको कहिले पनि पास्ट हुँदैन र पास्टमा भइसकेको कुराहरूको घटना बोलेको होइन। यो दागाले अलरेडी त्यो पास्टकै कुरा जनाउँछ। यो दागालाई हामीले पास्ट बनाउन लागि अतात लगाएर जोड्न मिल्दैन। दागा दागै हो, अतात दागा अर्कै ग्रामर हो। यसको बारेमा हामी बिस्तारै चर्चा गरौँला। तर एउटा कुरा याद राख्नुहोस्, लते उल्तेको चाहिँ अतात गाँसेर पास्टको कुरा गर्न सकिन्छ, तर दागाको अतात गाँसेर पास्टको कुरा गरेको भन्ने अर्थ लाग्दैन। त्यो दागामा अतात लाग्यो भने त्यो अर्कै ग्रामर हो, जुन चाहिँ खात दागा भनौँ भने यो चाहिँ पास्ट, दागाको पास्ट आएछ भनेर पास्ट भनेर बोल्ने होइन। यो चाहिँ गएँ तर अथवा गएँ अनि अथवा जान्छु अनि अथवा यस्तो टाइपले तपाईँले चाहिँ बोल्नुपर्छ। यसको बारेमा हामी छुट्टै एउटा ग्रामर पढौँला। यदि तपाईँलाई चाहियो भने यसको बारेमा डिमान्ड गर्नुभयो भने पक्कै यसको बारेमा पनि गर्नेछु भन्दै अब चाहिँ याद गर्नु पर्यो, अतात दागा दागाको पास्ट होइन, त्यो अर्कै ग्रामर हो, दागा मात्रै हुन्छ, तर लते उल्तेको चाहिँ पास्ट पनि हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र यो पास्टका कुराहरू गरेका हुन्, जसमा चाहिँ त साँझको डिनर गरेको बेलामा साथी आयो भनिरहेको छ। साथसाथै लते उल्तेको तेमा पनि जुन हाम्रो चाहिँ नाउनमा पनि लाग्छ, तर दागा नाउनमा लाग्दैन। जसमा चाहिँ यदि तपाईँको चाहिँ नाउनमा लाग्यो भने चाहिँ फेरि त्यसको अर्थ को बेलामा हुन्छ। जस्तै छन्यक्ते साँझको बेलामा, यसलाई हामी छन्यक ए पनि भन्न सक्छौँ। यो तेको बेलामा हामी ए पनि लाउन सक्छौँ। हिउगाते बिदाको बेलामा, छौसिमते दिउँसोको बेलामा अथवा लन्चको बेलामा भन्न पनि सक्छौँ है। यसको बेलामा हामी ते पनि लाउन सक्छौँ। तर हरेक तपाईँको चाहिँ समय जनाउने शब्दमा चाहिँ फेरि ते लाउन मिल्दैन। जस्तै ते चाहिँ ओजन, तपाईँले यसलाई ओजन्ते भन्नुभयो भने त्यो रङ हुन्छ, कहिले पनि ओजन्ते हुँदैन। अनि ओहुते, आछिमते अनि योइलको नामहरूको पछाडिमा लाग्दैन, ते कहिले लाग्दैन। जस्तै इरियो इरेते, वरियो इरेते होइन, सोमबार मङ्गलबारको बेलामा भन्न मिल्दैन। यसको लागि यदि यस्तो तरिकाले चाहिँ त्यो समयमा भन्नु पर्यो भने हामीले तेको ठाउँमा ए लाउनु पर्ने हुन्छ। जस्तै ओजने है अथवा ओए, यसरी चाहिँ भन्न मिल्छ। तर हामीले चाहिँ यो यसको पछाडि हामीले भनिहाल्नु पर्यो भने आछिमे भन्न मिल्छ, तर आछिमते भन्न चाहिँ मिल्दैन। त्यही भएर याद गर्नुहोस्, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिइराखिरहेको छौँ भने पछि कहाँ न कहाँ हामीलाई हेल्प हुन सक्छ। त्यही भएर त्यो चाहिँ यस्ता जुन चाहिँ आइतबारको पछाडि, मङ्गलबारको पछाडि वा बिहानको पछाडि वा ओजन वा औको पछाडि कहिले पनि ते लाग्दैन। त्यसको सट्टामा हामी ए लाउन सक्छौँ। तर यो छन्य जहाँ जहाँ ते लाग्छ त्यो तेमा ए पनि लाउन सक्छौँ, ते पनि लाउन सक्छौँ। तर यस्ता कुनै निश्चित जुन समय जनाउने शब्दहरूमा चाहिँ ते नलागेर ए मात्रै लाग्छ भनेर यो चाहिँ थप मैले चाहिँ लते उल्टेको बारेमा पनि जानकारी छोटो दिएँ। तर जुन अगाडि हामीले पढाएको थियौँ योभन्दा अगाडि त्यो चाहिँ तपाईँको चाहिँ म्यानुफ्याक्चरिङमा 3-4 चोटि सोधिसकेको क्वेसन रहेछ, किनभने धेरै विद्यार्थीहरूले यसको बारेमा सोध्नु भएको थियो र साथसाथै मैले पनि पढाइसकेका विद्यार्थीहरूलाई पनि यो क्वेसन आएको थियो र उहाँले भन्नुभएको थियो र त्यसैलाई मध्यनजर गरेर कति धेरै स्टुडेन्टहरूलाई थाहा नभएको नै रहेछ भन्ने जस्तो लाग्यो भनेपछि र इम्पोर्टेन्ट पनि जस्तो लागेर तपाईँ माझमा चाहिँ यो ग्रामर सल्भिङ गरिदिएको छु। आशा गर्दछु पक्कै पनि तपाईँले यसमा बुझ्नु भएको छ, मनन गर्नुभएको छ। सानो नोट बनाएर राख्नुहोला, नोट बनाएको कुरा त्यो हराउँदैन, स्क्रिनसट हराउँछ। त्यही भएर म चाहिँ प्राय स्क्रिनसट भन्दा पनि नोटमा विश्वास गर्छु। त्यही भएर तपाईँ चाहिँ स्क्रिनसट भन्दा पनि नोटलाई हेर्नुहुन्छ कि जस्तो लाग्छ। त्यही भएर it's okay, तपाईँ चाहिँ स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट, नोट राख्नुहुन्छ भने नोट राख्नुहोस्, तर बेस्ट चाहिँ नोट राख्नु हो भन्दै आजसम्म जति पनि मैले भिडियोहरू बनाएको छु कस्तो लागिरहेछ र कतिको हेल्प हुँदैछ सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएर अझै ममा सुधार्नुपर्ने कुराहरू छन् भने सुधार्दै जानेछु र थप तपाईँलाई चाहिँ सहयोग हुँदैछ नि भन्ने आशा राख्नुको साथसाथै तपाईँहरूको के छ विचार गर्ने अथवा तपाईँ चाहिँ सिक्ने त्यो सबै कुराहरू चाहिँ ज्ञात गरिदिनु होला भन्दै यति दिनसम्म हेरिदिनु भएकोमा लाइक सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै हानमान थासी 감사합니다। 안녕, 다시 봅시다।